मेरो यो भिडियो हेरिसकेपछि केही क्रिस्चियन महानुभावहरूले मलाई केही बाइबलको पदहरूबाट सल्लाह सुझावहरू दिनुभएको छ। यो भिडियो चाहिँ खासमा कस्तो थियो भनेदेखि भिडियोमा त्यो रेड सर्कलले पोइन्ट गरिएको उहाँ व्यक्तिले तपाईँ हामीलाई परमेश्वरको वचन सिकाउनुहुन्छ र उहाँको श्रोताले चाहिँ एकजना अगमवक्ताद्वारा गरिएको अगमबाणीको कारण र नेपालमा भएको जातीय व्यवस्थाको कारणले एकदमै गहिरो दुःख भोग्नु परेको अनुभूति बताउनु भएको रहेछ। अनि कुन चर्चको अगमवक्ता भनाउँदाले बोलेको हो भन्ने कुरा चाहिँ यहाँ पोस्टरमा देखिएको छ, त्यहाँ लेखिएको ठाउँमा स्पष्ट छ। मैले त्यो चर्चको कुनै पनि व्यक्तिलाई यस्ता त्यस्ता भनेको छैन, न त मैले चर्चलाई नै पोइन्ट आउट गरेर यस्तो त्यस्तो भनेको छु, केही पनि भनेको छैन। तर मैले के भनेको छु भने जुनसुकै चर्चको मानिस भए तापनि यदि कसैले आफूलाई अगमवक्ता हुँ भनेर आउँछ र उसले तपाईँ र मेरो विषयमा अगमबाणी बोल्छ भने त्यसलाई चाहिँ तपाईँ र मैले कसरी यो सत्य तथ्य हो भन्ने कुरा चाहिँ थाहा पाउने त भन्ने विषयमा विभिन्न मैले कुराहरू राखेका थिएँ। यही विषयमा केही क्रिस्चियन महानुभावहरूले मलाई के भन्नुभएछ भने अगमबाणीलाई तुच्छ नठान भनेर बाइबलमा लेखिएको छ भनेर भन्नुभएको रहेछ, पहिलो थेसलोनिकी 5 अध्यायको 20 र 21 मा। तर महानुभावलाई के यो कुरा थाहा छ? यसो पनि त भनिएको छ फेरि बाइबलमै, पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 1 पदमा, जुनसुकै आत्मालाई विश्वास नगर। अनि फेरि उहाँले के भन्नुभएको छ भने येशू नै प्रभु भनेर स्वीकार्नु झुट होइन। जसले येशू नै प्रभु भनेर स्वीकार गर्छ र उसले चाहिँ अगमबाणी बोल्छ, जेसुकै गरे पनि त्यो चाहिँ सत्य हो भनेर भन्नुभएको छ। फेरि स्वयं येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भने मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। अब यहाँनिर प्रश्न चाहिँ के हो भने एकदम गम्भीर हुनुहोला। बाइबलमा त विभाजन छैन भनिएको छ, बाइबलमा घटी कमी गल्ती छैन भनिएको छ, तर फेरि बाइबलकै पुस्तकलाई बाइबलकै पुस्तकले कन्फ्लिक्ट गरेको, भाँजिएको देखिन्छ। जस्तै कि प्रभुलाई स्वीकार गर्नु, येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नु यो झुटो होइन भनेर भनिएको छ। फेरि येशू ख्रीष्टले भनेको छ मलाई प्रभु भनेर स्वीकार गर्ने पनि नरक जान्छ भनेको छ। यसको अर्थ के हो? अनि फेरि अगमबाणीलाई तुच्छ नठान भनेर चाहिँ एक ठाउँमा बोलिएको छ एउटा पुस्तकमा, अर्को पुस्तकमा भनिएको छ जुनसुकै आत्मालाई विश्वास नगर पनि भनिएको छ। के भन्न खोजिएको? म उत्तर दिन्न। जुन क्रिस्चियन महानुभावले मलाई प्रश्न राख्नुभएको छ, म यो विनम्रतापूर्वक तपाईँलाई आग्रह गर्न चाहन्छु, मलाई यसको उत्तर दिनुहोला प्लिज। तर यदि तपाईँलाई उत्तर आएन भने चाहिँ यसको सही उत्तर के हो भनेर मलाई नै सोध्नुहोला, फेरि म नै तपाईँलाई विनम्रतापूर्वक उत्तर पनि दिनेछु। फेरि अर्को क्रिस्चियन महानुभावले के भन्नुभएको छ भने लेखिएको छ अरूको विरोध नगर। हो, मत्तीको पुस्तक 7 अध्यायको 1 पदमा लेखिएको छ अरूलाई दोषी नठहराऊ, तिमी पनि दोषी ठहरिने छैनौ। अरूलाई विरोध गर्नु, दोषी ठहराउनु यो ईश्वरको नजरमा जघन्य पाप हो, गल्ती हो भनेर चाहिँ त्यहाँ प्रश्न पार्न खोजिएको छ। तर फेरि एफिसीको पुस्तक 4 अध्यायको 15 पदमा यसो भनिएको छ, प्रेममा सत्य बोला पनि त भनिएको छ। अनि फेरि हितोपदेश 27 को 5 र 6 मा भनिएको छ, लुकाएर गरिएको प्रेम भन्दा त बरु खुल्लाम खुल्ला दिएको हप्की नै उत्तम हो पनि त भनिएको छ। भनाइको अर्थ प्रेममा, आदरमा, श्रद्धामा, सम्मानमा यदि कसैले गल्ती गर्छ भने त्यो व्यक्तिलाई यहाँ गल्ती भयो भनेर चाहिँ भनिदेऊ र आइन्दा त्यो उसले त्यो गल्ती नगरोस् र विनम्रतापूर्वक सत्य र नैतिकता र ठिक चरित्रमा जीवन बाँचोस् र उसले जीवन प्राप्त गरोस् भन्ने त परमेश्वरबाटै फेरि आज्ञा छ त, हुकुम भएको छ त। भनिसकेपछि हामीले गर्नु चाहिँ के पर्ने? अब एक ठाउँमा भनिएको छ विरोध नगर, अरूलाई दोषी नठहराऊ। एक ठाउँमा भनिएको छ उसको दोष देखाइदेऊ, तिमीले गल्ती गर्यौ भन भनेर पनि त भनिएको छ। भनिसकेपछि अब तपाईँ र मैले गर्नुपर्ने चाहिँ काम के हो त? यदि तपाईँलाई थाहा छ भने बताउनुहोला, तर थाहा छैन भने फेरि सोध्नुहोला अनि यसको विषयमा फेरि हामी चर्चा गरौँ। अनि फेरि अर्को व्यक्तिले चाहिँ के भन्नुभएको छ भनेदेखि तपाईँले भिडियोमा गर्नुभएको कुरा पनि त काल्पनिक हुन सक्छ, यो चाहिँ सत्य हो भन्ने कुरा कसरी हामीले जान्ने भनेर भन्नुभएको छ। यो समस्याको समाधान पनि त भिडियोमै भनिएको छ। प्रश्न उत्तर, तर्क वितर्क, सत्यको खोज र अनुसन्धान र बाइबलको पूर्ण अध्ययन 66वटा पुस्तक पढ्नु पर्यो र ठिक र बेठिकको बिचमा ठिक तरिकाले पहिचान गरेर ठिकलाई ठिक भन्नु पर्यो, बेठिकलाई बेठिक भन्नु पर्यो।
यत्तिकै जो कसैले यो ठिक हो भन्ला, उसले त्यो ठिक हो भन्ला, त्यसलाई पनि त्यही हो भनिदिने, त्यसलाई पनि त्यही हो भनिदिने, यसो चाहिँ गर्नु भएन। किनभने हितोपदेशको पुस्तक 14 अध्यायको 15 पदमा स्पष्ट लेखिएको छ, बेवकुफहरूले मात्रै जे पाए त्यही पत्याउँछ, तर बुद्धिमानहरूले चाहिँ सतर्क साथ आफ्नो पाइला चाल्छ। खोज अनुसन्धान, तर्क वितर्क, प्रश्न उत्तर गर्नुपर्छ भन्ने कुरा हो। र मैले पनि भिडियोमा यही कुरा त बताएको छु। तपाईँ र मलाई जुनसुकै चर्चको, जुनसुकै मण्डलीको जोसुकै व्यक्तिले पनि आएर यदि म अगमवक्ता हुँ भन्छ र तपाईँ र मेरो जीवनमा भविष्यवाणी बोल्छ भने उसको भविष्यवाणी ठिक हो कि होइन भनेर थाहा पाउनलाई पहिला तपाईँ र मलाई सत्य थाहा भएको हुनुपर्छ र सत्य अनुसार तपाईँ र मैले प्रश्न उत्तर गर्नुपर्छ। अनि त्यसपछि चाहिँ तपाईँ र म निर्णयमा जानुपर्छ। अचानक र आवेशमा जे भन्यो त्यही पत्याउनु यो अन्धभक्त हो, यो बेवकुफी हो। यसो गर्दा सत्यमा चाहिँ होइन तर भ्रममा परिरहेको पनि हुन सक्छौँ। त्यसकारणले तपाईँ र म सतर्क हुनुपर्छ भन्ने कुरा बताएको छु। र मैले यहाँ जे जे प्रश्न राखेको छु, महानुभावहरूले जसले मलाई यो प्रश्न राख्नुभएको छ तपाईँहरूले मलाई उत्तर दिनुहोला। र मैले सुरुमै भने विनम्रतापूर्वक यो तपाईँहरूप्रति आदर श्रद्धा सहित म यो बताउन चाहन्छु। यदि तपाईँहरूलाई यसको विषयमा के होला भन्ने लाग्यो भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ।